ए ल, this is Balen effect. मलाई चाहिँ गभर्मेन्ट अफिसमा धेरै दिनपछि गएको, पहिला जहिले पनि फ्रस्ट्रेट भएर फर्किने मान्छे म। इन्फर्टिलिटी पेसेन्टहरूलाई दिइरहेको ट्रिटमेन्ट सेन्टरहरूलाई सहज बनाउनु चाहिँ पर्छ। यो बालेन इफेक्ट चाहिँ यहाँ पनि इन्सपेक्सन आउनलाई अलिकति ढिलासुस्ती हुने, कहिले आउँछ थाहा नहुने, अब यो अलिकति मोटिभेटेड नभएको, राम्रोसँग चलिरहेको सेन्टरलाई घरिघरि 2 वर्षमा 1 वर्षमा इन्सपेक्ट गर्नुपर्छ र म्याम म ढोका चुकुल लाउँ भन्यो के, अनि हुन्छ भने मैले है, उसले चुकुल लायो के। अनि के भन्न चाहेको भने पहिला ग्वाँ ग्वाँ रोयो के त्यो मेरो श्रीमानले हरेक महिनावारी हुँदाखेरि त बच्चा जन्माउन नसक्ने भनेर नाङ्गै राखेर। नमस्ते सबैलाई, म डाक्टर सानुमैयाँ श्रेष्ठ, म senior gynaecologist and fertility specialist. म गत 22 वर्षदेखि यो क्षेत्रमा फर्टिलिटी इन्फर्टिलिटी क्षेत्रमा कार्यरत छु। 22 वर्षदेखि यही क्षेत्रमा लागिरहेको छु र गत 10-11 वर्षदेखि चाहिँ म as a chairman as well as senior consultant gynaecologist fertility specialist र एज अ क्लिनिकल डाइरेक्टर चाहिँ क्रिएटर्स आइभिएफ नेपाल प्राइभेट लिमिटेडमा कार्यरत छु। म त नयाँ यो सरकारप्रति एकदमै पोजिटिभ छु। मलाई यस्तो हुन्छ नि, कन्ट्रीमै एउटा राम्रो भाइब आएको फिल हुन्छ मलाई चाहिँ। म चाहिँ अलिकति त्यो भाइबमा सिक्स सेन्समा बिलिभ गर्छु कि। अनि मलाई त यो हुन्छ नि, त्यो अस्ति न गभर्मेन्ट बनेदेखि नै I have very good feeling, अब राम्रो हुन्छ देशमा, अब राम्रो हुन्छ भन्ने लागेको थियो। नभन्दै म चाहिँ हिजो एउटा आफ्नो कामको लागि गभर्मेन्ट अफिसमा गएको थिएँ के। यो काम के हो भने मैले 2004मा अस्ट्रेलियाको म अस्ट्रेलिया अवार्ड स्कलरसिप पाएर masters in obs gynae in reproductive medicine है गरेर फर्केको 2004मा। म 2001मा गएको, 2004मा फर्केको। फर्केर अब म त सबभन्दा फर्स्ट स्टुडेन्ट रहेछ कि युनिभर्सिटी अफ न्यू साउथ वेल्सबाट त्यो डिग्री गर्ने। अनि मैले टियुमा एप्लाई गरेको थिएँ 2004मै। त्यो बेला खोइ कसैले बुझ्दै बुझेन, यो हुँदैन कुनै के भन्यो। मैले एप्लाई त गरेँ, हुँदैन भनेपछि म फेरि डोर्याएर अब आफ्नो काम गर्ने कि त्यहाँ डोर्याएर गइराख्ने। त्यो बेला त गभर्मेन्ट अफिस त हामी सबैलाई थाहा छ कस्तो गाह्रो छ है। अनि मैले छोडिदिएँ। अनि म 2004मा एकचोटि एक दुईचोटि ट्राई गरेँ, नभएपछि मैले छोडिदिएँ। तर मेरो चाहिँ काउन्सिलमा, मेडिकल काउन्सिलमा चाहिँ मेरो सर्टिफिकेट बुझाएपछि त्यहाँबाट चाहिँ मेरो रिकग्निसन भयो। त्यसपछि मैले काम गर्न त पाइहालेँ, काम गरि नै रहेको थिएँ। अनि बाई चान्सले कति भने 2000 कति 3-4 वर्ष अगाडि होला, एउटा एकाडेमिक पोस्टको लागि मलाई अफर आएर म एकाडेमिक पोस्टमा जाने भनेर एप्लाई गर्दाखेरि चाहिँ मलाई के भन्यो भने तपाईँको त्यो सर्टिफिकेट, त्यो जुन सर्टिफिकेटलाई इक्विभ्यालेन्ट गर्नुपर्छ टियुबाट भन्यो। फेरि ल हुन्छ भनेर म फेरि एप्लाई गर्न गएँ। एप्लाई गरेँ 4 वर्ष अगाडि पनि, अब अर्कै गभर्मेन्ट थियो नि होइन, 4 वर्ष अगाडि एप्लाई गरेँ, फेरि पनि त्यही लिङ्गर अप, कहिले के छैन कहिले के छैन। अनि मैले 3-4 चोटि सायद मैले त्यहाँ टाकिता गरेँ होला। त्यसपछि आफ्नो काम छोडेर, आफ्नो सबै चिज छोडेर त्यहाँ टाकिता गर्न म सक्दिनँ। मलाई चाहिँ फेरि त्यो लबिङ सबिङ चाकडी गर्न नजान्ने मान्छे, म एकदमै ट्रुथफुल मान्छे, म एकदमै हुन्छ नि स्ट्रेट फरवर्ड मान्छे। मलाई चाहिँ अनि त्यो नसकेपछि छोडिदिएँ मैले। ल मलाई त्यो एकाडेमिक पोस्ट पनि चाहिएन, इक्विभ्यालेन्ट पनि चाहिएन भनेर चुप लाएर बसेँ। उनीहरूले भनेको डकुमेन्टहरू सबै बुझाइदिएँ। अनि मलाई चाहिँ अब मेबी अहिले खोइ केही भइसक्यो कि नयाँ सरकार आएको छ, let's see भनेर म हिजो गएको के। हिजो जाँदाखेरि त मेरो त इक्विभ्यालेन्सी त भइसक्यो रहेछ। अनि मलाई भइसक्यो रहेछ है, म त खुसी भएर चिठी लिएर आएँ। ए मेरो त इक्विभ्यालेन्ट भइसक्यो रहेछ, हेर्नु त मलाई थाहै भएन भनेर म चिठी लिएर आएँ। चिठी त्यो जुन इक्विभ्यालेन्ट भएको सर्टिफिकेट लिएर आएँ। यसो सर्टिफिकेटमा हेर्छु त मेरो नाम मिस्टेक रहेछ है, MAIYA हुनु पर्ने MAYA भएछ, यो त भएन, सर्टिफिकेटमा त मेरो नाम मिल्नु पर्यो भनेर म एकछिन 1-2 घन्टापछि पेसेन्टहरू हेर्न सकाएर अनि फेरि गएँ। 3 बजे गएको म है। अब गभर्मेन्ट अफिसमा पहिला भए त मर्निङ आवरमा मात्रै मान्छे हुन्छ, 3 बजे त कोही पनि हुँदैन थियो।
पहिला पनि म यो इक्विभ्यालेन्सीको लागि त्यहाँ जाँदाखेरि मान्छे भेट्नलाई जान्छु, कहिले भेट्दैन, वाक्क लाएर छोडेको हो मैले है। अनि हिजो त 3 बजे गएको त मजाले सबैजना त्यहाँ थियो है। अनि मेरो यहाँ यसरी यसरी मिस्टेक भयो हेर्नुहोस् त भनेर देखाएँ मैले। अनि तुरन्तै हुन्छ नि त्यहाँ सबै फटाफट भएर सबै चिज हिजो नै सबै चिज सकाएर मैले सर्टिफिकेट पनि लिएर आएँ। मलाई अनि मेरो दिमागमा के गयो भने ए ल this is Balen effect. मलाई चाहिँ गभर्मेन्ट अफिसमा धेरै दिनपछि गएको, पहिला जहिले पनि फ्रस्ट्रेट भएर फर्किने मान्छे म, हिजो चाहिँ I was so happy there is Balen effect त मैले देखेँ भनेर म फर्केर यहाँ कुरा गर्दै थिएँ कि। अब यस्तै बालेन इफेक्ट चाहिँ मलाई जहाँसम्म लाग्छ सबैतिर हुनुपर्छ, सबै गभर्मेन्ट अफिसतिर होस् भन्ने चाहन्छु। I think हाम्रो आइभिएफ को जुन आइभिएफ सेवा हामीले यो इन्फर्टिलिटी पेसेन्टहरूलाई दिइरहेको ट्रिटमेन्ट सेन्टरहरूलाई सहज बनाउनु चाहिँ पर्छ। यो बालेन इफेक्ट चाहिँ यहाँ पनि आउनुपर्छ भन्ने लाग्छ मलाई। यहाँ चाहिँ मेनली अब जस्तै हाम्रो यो जुन अनुमति लिने छ नि, हाम्रो सेन्टरलाई अनुमति मन्त्रालयले दिन्छ नि होइन, स्वास्थ्य मन्त्रालयबाट आउनुपर्ने अनुमतिहरू चाहिँ अलि सहज रूपमा हामीलाई उपलब्ध गराउनु भयो भने चाहिँ राम्रो हुन्थ्यो। अब मैले आफ्नो विगतलाई सम्झेँ भने म चाहिँ कस्तो भने मलाई चाहिँ अब यो सर्भिस म त पढेर आएँ, पढेर आएर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा काम त गरेँ, तर मैले जुन अस्ट्रेलियामा पढेर आएको जस्तो ट्रिटमेन्ट मैले दिन नपाएर म छटपटाएर म सधैँ भन्थेँ नि इन्डिभिजुअलाइज ट्रिटमेन्ट हुनुपर्छ है यो आइभिएफमा, हरेक पेसेन्टलाई हरेक व्यक्तिलाई व्यक्ति विशेष ट्रिटमेन्ट हुनुपर्छ भन्ने मेरो मोटो लिएको मान्छेले मैले गर्न नसकेर आफैले सुरु गर्छु भनेर 2015मा यो मेरो क्रिएटर्स आइभिएफ नेपाल प्राइभेट लिमिटेड सुरु गर्ने बेलामा कहाँबाट पर्मिसन लिने भनेर खोजी नीति गरेर मेरो लयरलाई लगाएर अनि जिल्ला जनस्वास्थ्य ललितपुर जिल्ला जनस्वास्थ्यबाट 3 तहमा इन्सपेक्सन गराएर मैले सुरु गरेको यो हैन। 1 इयरको उहाँहरूले पर्मिसन दिएर सुरु गराइदिनु भयो, मैले सुरु गरेँ, राम्रोसँग चलाएँ। अनि 1 इयर पछि त अब एक्सपायरमा हाम्रो अनुमति फेरि नवीकरण गर्नु पर्यो नि। त्यो जिल्ला जनस्वास्थ्यबाट चाहिँ मलाई त्यति गाह्रो भएन त्यतिखेर, उहाँहरूलाई एप्लाई गऱ्यौँ अनि इन्सपेक्सन आएर 3 तहमा इन्सपेक्सन गरेर हामीलाई अनुमति दिनुभयो, सुरु गरेँ, ट्रिटमेन्ट सुरु गरेँ राम्रैसँग। 1 इयर चलाएपछि नवीकरण गर्ने बेलामा चाहिँ नवीकरण चाहिँ त्यहाँबाट अब नहुने, अब चाहिँ यो आइभिएफ सेवा विशिष्टीकृत श्रेणीमा गयो, त्यसैले यो मन्त्रालयबाटै हुन्छ भन्ने थाहा भएपछि अनि हामी मन्त्रालयमा एप्लिकेसन हाल्यौँ होइन। अनि त्यतिखेर पनि मन्त्रालयमा एप्लिकेसन हालेर हामीलाई लिनलाई, त्यो अनुमति लिनलाई अलिकति टाइम त निकै लाग्यो हाम्रो इन्सपेक्सन हुनलाई, त्यो एप्लाई गरेर कहिले आउँछ कहिले ताकिता गरिराख्नुपर्ने भयो, थाहै नहुने हामीलाई, त्यो हुन्छ नि इन्फर्मेसन फ्लो पनि नहुने भयो। तर अब जसो तसो हामीले 1 इयर लियौँ होइन, मन्त्रालयबाट पनि इन्सपेक्सन आयो, हामीले लियौँ, त्यसपछि 1 इयर सकायौँ है। त्यस मन्त्रालयबाट दिएको अनुमति 1 इयर सकेपछि नवीकरण गर्नुपर्छ नि। अब नवीकरण कति वर्षको हुन्छ थाहा थिएन हामीलाई। हामीले अनि नियमावली ऐन सबै हेर्दाखेरि ऐनमा चाहिँ 5 वर्ष हुने रहेछ नवीकरण हुँदाखेरि भनेर लेखेको छ, तर आइभिएफ सेन्टरको होइन क्या र, अब त्यो जनरल हस्पिटलको हो कि के हो त्यो त्यति याद भएन मलाई। जे होस् ऐनमा 5 वर्ष भनेर लेखेको छ यस्तो स्वास्थ्य संस्थाको नवीकरण गर्दाखेरि बढाउने। अनि जिल्ला जनस्वास्थ्य नियमावली भन्छ होइन, जनस्वास्थ्य नियमावलीमा चाहिँ 3 वर्ष लेखेको छ। अनि हामीलाई चाहिँ आइभिएफ सेन्टरलाई चाहिँ नवीकरण गर्दाखेरि 2 वर्षको दिनुभयो। तर त्यो 2 वर्षको पनि यस्तो भयो, 1 इयर 1 वर्षको अनुमति लिएको सक्यो, नवीकरण गर्नलाई हामीले एप्लाई गऱ्यौँ, त्यो एप्लाई गर्दाखेरि पनि हामीलाई इन्सपेक्सन आउँदा नै 8 महिना ढिला भइसकेको थियो। 8 महिनापछि 8 महिनासम्म हामी विदाउट त्यो अनुमति पत्र सकिएकैमा काम चलाइराख्यौँ। अनि त्यसपछि उहाँहरूले नवीकरण गर्दाखेरि 2 वर्षको नवीकरण गर्दाखेरि 1 इयर त अलरेडी सकिसकेको थियो। अब त्यो 2 वर्षको नवीकरण गरेको अहिले फेरि सकिसक्यो हाम्रो त।
झन्झटिलो भन्ने हो कि के भन्ने हो, अलिकति स्पष्ट प्रष्ट चाहिँ अलिकति छैन हामीलाई। यसरी यो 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 ठक्क हुन्छ नि, एउटा इन्फर्मेसन राम्रोसँग भएर अब कहिले एकजनासँग एउटासँग सोध्यो एउटा, अर्कोसँग अर्को, तर हुन त हामीलाई दिएको त छ, उहाँहरूले दिनुभएको ऊ अनुसार लिस्ट अनुसार हामीले बुझाउनु त बुझायौँ, सबै डकुमेन्टहरू बुझायौँ। बुझाउँदा पनि कस्तो हुन्छ भने त्यो अब इन्सपेक्सन आउनलाई अलिकति ढिलासुस्ती हुने, कहिले आउँछ थाहा नहुने, अब यो अलिकति मोटिभेटेड नभएको हो कि स्टाफहरूलाई मेबी लाइक हुन्छ नि, अब हरेक स्टाफलाई मोटिभेट हुनलाई पनि, काम गर्नलाई पनि सर्टन फेसिलिटिजहरू उनीहरूलाई मोटिभेसनल कुनै सुविधा नभएर हो कि यो चिज चाहिँ मेरो विचारमा हामीले काम गरेन भने, स्टाफले काम गरेन, यो टाइममा हुनुपर्ने भएन भनेर मात्रै पनि हुँदैन। मैले त एउटा प्राइभेट अर्गनाइजेसन चलाउँछु नि, मैले मेरो स्टाफहरूलाई इन्करेज गरिनँ, उनीहरूलाई मोटिभेसनल सुविधा होस् अथवा एउटा वातावरण होस्, त्यो भएन भने त हुँदैन नि। मेबी त्यो कारणले हो कि अलिकति गाह्रो चाहिँ गाह्रो भएको थियो। जसरी यहाँ बालेन इफेक्ट आयो नि, म टियु जाँदाखेरि, टियुमा जुन सर्टिफिकेट लिन जाँदाखेरि अब स्वास्थ्य मन्त्रालयमा पनि बालेन इफेक्ट आओस् है, अब 1 2 3 4 भन्ने भन्दाखेरि पनि अब यहाँ त सबै थाहा छ नि, थाहा छ, सरकारलाई थाहा छ, स्वास्थ्य मन्त्रालयमा सबै छ, खालि उहाँहरू मोटिभेटेड भएर अलिकति टाइममै हामीलाई इन्सपेक्सन गर्ने हुनु पर्यो नम्बर 1। अर्को चाहिँ मलाई जहाँसम्म लाग्छ यो आइभी हामी त अब टेक्निकल पर्सन भयो, हरेकचोटि त्यहाँ डकुमेन्ट बुझाएर हरेकचोटि लौ न फेरि इन्सपेक्सन गर्नु पर्यो भनेर गरिराख्ने भन्दा एउटा सेट हुन्छ नि, राम्रोसँग चलिरहेको सेन्टरलाई घरिघरि 2 वर्षमा 1 वर्षमा इन्सपेक्ट गर्नुपर्छ र मेरो विचारमा एकैचोटि ल 5 इयर्सलाई नवीकरण गरिदिउँ, तपाईँहरू चलाइराख्नुहोस्, केही पऱ्यो भने हामीलाई चाहिँ हामीसँग सल्लाह लिन आउनुहोस् अथवा फिडब्याक केही छ भने पनि हामीलाई दिनुहोस् भनेर टु वे हुनु पर्यो के। मन्त्रालय आफूले पनि त हामीसँग सिक्नुपर्छ होला नि त, हामी जस्तो सेन्टरहरूसँग, होइन र?
हजुर।
मन्त्रालयले पनि ए तपाईँहरूको कसरी चल्छ, यहाँ के के हुनुपर्छ, कसरी मोनिटर गर्ने। अझ म त भने नि 22 वर्ष, म त अस्ट्रेलियामा पनि 3 वर्ष त्यहाँ काम, यही फिल्डमा काम गरेरै आएको मान्छे भनौँ न, पढाइको दौरानमा हामी त काम पनि गर्छौँ नि त्यहाँ। म त त्यहाँ as a clinical fellow reproductive medicine डिपार्टमेन्टमा काम पनि गरेर आएको, त्यहाँ कसरी चलाइरहेछ, कस्तो छ, कसरी मोनिटर हुन्छ सबै थाहा छ नि। त्यस्तो कुराहरू मेबी हाम्रो तर्फबाट पनि, हामी स्पेसलिस्टहरूको तर्फबाट पनि सरकारले लिने गर्नु पर्यो, उहाँहरूलाई सल्लाह दिन पनि हामी रेडी हुनु पर्यो। म्युचुअली गयौँ भने I think यो गाह्रो छैन। अब यो मैले तपाईँलाई भनेको छ भेरी सेन्सिटिभ हो नि, कति कथा छ मसँग त अनगिन्ती कथा छ अरे। एउटा पेसेन्ट, तपाईँले त्यसो भन्दाखेरि एउटा पेसेन्ट याद आयो के, त्यो पेसेन्टले मलाई भित्र छिर्नासाथ के भन्यो भने म्याम म ढोका चुकुल लाउँ भन्यो के, अनि हुन्छ भने मैले है, उसले चुकुल लायो के। अनि के भन्न चाहेको भने पहिला ग्वाँ ग्वाँ रोयो के, त्यो यस्तो रोयो कि ए किन रोएको हो भन न, के भन्न चाहेको भन न बा, मैले सबै सुन्छु तिम्रो ल भनेर म त एकदम पेसेन्टलाई कस्तो कम्फर्ट बनाउँछु के। अनि उसले के भन्यो भने म्याम, अनि मलाई यस्तो हात समातेर म्याम मलाई जसरी भए पनि एउटा बच्चा चाहियो, नभए मेरो श्रीमानले हरेक महिनावारी हुँदाखेरि त बच्चा जन्माउन नसक्ने भनेर नाङ्गै राखेर पिट्छ अरे। ल भयो, अब म त यस्तो मेरो आँसु आयो त्यसको अगाडि, ल तिमीलाई जसरी भए पनि म ट्रिटमेन्ट गरेर बच्चा बनाएँ, तिम्रो श्रीमानलाई एकचोटि ल्याउ न भनेको ज्यान गए मानेन आउन चाहिँ सुरुमा, अनि फकाउन फकाऊ उसलाई, फकाएर ल्याउ न भनेर मैले उसलाई ल्याएर त्यो हजुरलाई पनि ल्याएर काउन्सिल गरेर दुईजनाले यस्तो मजाले काउन्सिल गरेर दुईजनाको रिलेसनलाई पनि अलिकति बेटर बनाएँ मैले। त्यो पनि चाहिनेलाई गरिरहेको हुन्छु रिलेसन भनौँ न, उसले अब सुन्यो मेरो कुरा हस्बेन्डले पनि, अनि उसलाई सम्झाएर अनि दुईजनाको नेचुरली नै कन्सेप्ट गराइदिएँ। अनि त्यसले चाहिँ उनीहरूको लाइफै एउटा लाइफै अर्कै लाइफ बन्यो नि, होइन र? एउटा कपालको लाइफ बन्यो भन्छु। त्यस्तो विधा हो कि यो। यस्तो विधा भएकोले हामी यो इन्फर्टिलिटी स्पेसलिस्टहरूलाई चाहिँ यो एउटा यस्तो स्ट्रेस त नभनौँ, जिम्मेवारी चाहिँ एकदम ठुलो जिम्मेवारी, समाजलाई एउटा हेल्दी बनाउने पनि। अब यो हेर्नु त, दुईजनाको अब डिभोर्स हुन्थ्यो नभए, आइदर डिभोर्स हुन्थ्यो अरू त्यो फिमेलले कति कति दुःख पाउँथ्यो हेर्नु त। उसलाई त अब सधैँ उसलाई उसको हस्बेन्डले चाहिँ डोमेस्टिक भोइलेन्स गरे गरे, होइन? उसको दोष त छैन त, उसको मात्रै दोष होइन त्यो, अब भएन के गर्ने। त्यसैले यो विधालाई चाहिँ त्यही भएर मलाई जहाँसम्म लाग्छ हामी सबैले सेन्सिटिभली अगाडि पनि लानुपर्छ। बिरामीको लागि हामी we have to be very dedicated. म त एकदम भेरी मच यसमा डेडिकेटेड मान्छे।